खसी।
काट्ने कुरा।
आज चाहिँ हाम्रो यो खसी काट्ने प्रोग्राम होइन, 40 केजीको खसी। ए कुदाउँछ त फिलिली। ए अँ कान्छी छैन नि, गतिलो छ नि के ल।
खै मेरो हाल्नु त्यहाँ।
ठिक, एकछिन। फाइनल्ली 40 केजी खसी काटियो होइन, होइन त बाउ?
सत्य भयो आउँछ
सर हजुर। ल ल ल ल, हान्नु नि, म बिजी भएँ।
खुट्टा नि त आइहाल्छ क्या, पानी मस्त भइसक्यो आज।
सरी सरको लुगा धोइरहेको रहेछ। त्यसलाई त डढाउनु पर्छ नि त। हेलो, अहिले छविलाई गरेको।
भराउनु पर्छ, भराउनु पर्छ।
हाम्रो यहाँ जनसाथी 26 जना होइन, नाम फोक्से 26 जनामा काम गर्न चाहँदैन।
दुईजना ड्युटी।
यो चाहिँ बेसार।
दल न दल अनि मा हातमा के राख्यो?
बेसार त्यो लीलाकान्त यादवको टाउको, त्यसमा अब बेसार दल्नुहुन्छ उहाँले अब।
उहाँको बाबुको होइन त।
बेसार ठिक छ नि राणा साहब? ए राणा साहब।
ठिक छ। अब लीलाकान्तको टाउकोमा बेसार दल्छ अब।
50 केजीको खसी छ है।
कति 24 कि कति अझै हजार भन्नु सुनेको कता? भुँडी त ठुलो देखियो।
मैले चाहिँ बाँधेको चाहिँ 25 हो।
मामा नमस्ते।
बुढो भुँडी ठुलो छ नि त।
मामा नमस्ते। हान्ने हो?
तँलाई त म त जे पनि गरिदिन्छु नि।
के हाल्नु पर्ने हो? अनि यहाँ चाहिँ क्रमसँगै छैन?
त्यो पर्दैन, त्यो मेसेज हो। क्रमसँग 711। अब नहाली पठाएको रहेछ नि तैँले अनि। यो मुरोदेखि छ त हाल्छ हौ।
यही 40 किलो।
हँ?
40 किलो जस्तो छ?
40 त हुँदैन, भुँडी ठुलो छ।
ए पल्टा रे।
पल्टाउनु पल्टाउनु।
एकजना त पर्दैन होला। के जेसिबी ल्याउनु पऱ्यो क्या बढाउनु। किन चाहियो? किन?
भैँसी जात्रा छ नि भुँडी त होइन?
हाल्यो नि तर त्यहाँ राखेर डर लगाएर म यहाँ अब काम गरेँ। ठुलो भुँडी हुनेको फेरि मासु हुँदैन नि।
मलाई हेर्दै बस्नु। नाप वेट गरौँ न, भुँडी नपकाएर भएका। ठिक छ नि राणा सर? ए राणा सर। के छ हाम्रो दाजुलाई पुग्छ पुग्दैन किलो? हो। ए बस्नु न दाजु, बस्नु। आज शुक्रबार बन्द हुन आँटिसक्यो।
खुट्टा काटिदिएको?
एकैचोटिमा छिन्यो।
छिनाइहाल्छु नि म त, खतरा हो नि म त।
बेसारलाई केजी बल्ल तान्ने हो र।
देखिन्छ नि सर, मालहरू अनि देखिन्छ नि, त्यतिकै देखिन्छ।
भिडियो नगर्ने खालि।
केमा राख्ने त?
रातो बाल्टीमा। दाजु रातो बाल्टी दिनुहोस्।
रातो बाल्टी ल्याएर त्यो बाटामा त्यो दिँदा पनि हुन्छ हौ, ठुलो छ भुँडी। त्यो बाटा ल्याएर हाल्नु पर्छ। त्यो बाटा ल्याउन बाटा।
रक्त थापेको छ।
त्यसमा भ्याउँदैन हौ।
के?
भुँडी।
भुँडी त भ्याउँछ नि, हल्ला नगर्नु न।
ए सबै चोट्यो नि, यता बेलाइहाल्छ।
त्यही भाँडा दिएको भए हुन्थ्यो कि।
होइन, भाँडैमा लाउने हो के अन्डा मुढी, त्यसमा चाहिँ बोसो हाल्ने के सर?
राडी।
बुझ्नुभयो नि राणा सर? ए राणा सर।
कता हो? ल आउन, यहाँ सबै सक्नु आँटिसक्यो। जोगेको छैन, जोगेको छैन। आउन अब जोख्ने बेला। लगानी कर्ता लगानी।
खै यता हेर्नु त, भैँसीको खेलेको, भैँसीको साफुको।
भैँसीको।
भुम्पुची हौ।
कति केजी छ बोसो?
बोसो होला 4 केजी होला।
एउटा एउटा गेडा झरोस् मामा, त्यसको हिरा।
खै त तौलिने हो।
अन्त यसको भित्र छैन, यता टाउको एउटा छ बाबु।
आमा, पुरा के हो त्यो होइन, पुरा टिक्क टल्के गुच्चा जस्तो।
जामुन जस्तो छ होइन।
यो बलियो भएर होला नि धेर।
होइन, बस्नु त, होइन बस्नु।
हाम्रो बोसो थुप्रो छ है, किलो नि त खासै।
गाउँमा यहाँबाट तान्नु न।
ल।
सुँगुर जस्तो छ त।
हाना भन्दा पनि हान्दैन नि। सुँगुरको जस्तै छ। सुँगुरको जस्तै रहेछ है।
त्यही त, भित्रै हुन्छ।
भन्दै यो सबै यो मासुमै सेटल भएको बोसो हो नि।
हजुर।
हजुर।
यसले हान्छ नि।
होइन नि, त्यसले नहालौँ।
तिमी मासु म हड्डी हान्छु रे।
म हान्छु हड्डी त।
ए गर।
मेरो ऊ भइसक्यो।
यता
हड्डी त खोइ त खुकुरी ल्याउनु।
यता ल्याउनु त्यो मासु, ल्याऊ, यता हड्डी। ए ए यता यता सिधा सिधा।
एउटालाई भिडियो बनाउँदै ठिक छ, एउटालाई भिडियो बनाउँदै ठिक छ।
मैले गर्ने सबै गरिदिइसकेँ सर, अब सकियो सर। अन्त काट्नु मात्रै हो नि सर।
मार हान्ने हो।
खुट्टामा धर नि।
छोड्नु ल माने, छोड छोड।
विशेष गरी आजको चाहिँ बडाको उपलक्ष्यमा होइन त, त्यो हालेन, त्यसलाई पनि हालेन।
बस त्यस्तै त्यति जस्तै भनेको।
ल। भोलि खडा ठुलो बेसार हालेर चुना हालेर के गरेर सेतै बनाइदिएछ अनि।
पहिले हेर्दा खोले पारे जस्तो लाग्यो, उताबाट फेरि होइन जस्तो पनि लाग्यो। पुरा पुरै 36 37 हुनु पऱ्यो भन्ने अनुमान।